आदरणीय दर्शकवृन्द नमस्कार। यो विशेष प्रस्तुतिमा यहाँहरूलाई स्वागत छ। म सुशील पाण्डे। पछिल्लो समय सरकार प्रेसप्रति अनुदार बन्दै गइरहेको छ। विशेष गरी उसले यस अगाडि ल्याएको विज्ञापन र सूचना प्रविधि सम्बन्धी विधेयक होस् या अहिले भर्खर संसदमा दर्ता गराएको मिडिया काउन्सिल सम्बन्धी विधेयक होस्, यसले प्रेसलाई अङ्कुश लगाउने खालको विधेयकहरू अथवा ऐन बनाउने प्रयास सरकारले गरिरहेको छ। आखिर नेपाली प्रेसप्रति सरकार यति धेरै अनुदार बन्दै किन गइरहेको छ त? आज हामी यसै सम्बन्धमा छलफल गर्दैछौँ। हामीसँग हुनुहुन्छ वरिष्ठ पत्रकार देवप्रकाश त्रिपाठी र वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी। स्वागत छ दुवैजनालाई।
धन्यवाद।
धन्यवाद सुशीलजी।
देवप्रकाशजी, के भइराखेको छ यतिखेर? सरकार, विशेष गरी कम्युनिस्ट सरकार गठन भइसकेपछि होइन, केही विधेयकहरू दर्ता भइराखेका छन् संसदमा। यसले के सङ्केत गरिराखेको छ भने नेपाली प्रेसप्रति सरकार कतै अनुदार बन्दैछ कि भन्ने आशंकाहरू बढिराखेको छ, के साँचो हो?
यसलाई मैले कसरी हेरेको छु भने सुशीलजी, नेपालको सबै क्षेत्र अस्तव्यस्त छ, सबै क्षेत्र आआफ्नो मर्यादामा रहनुपर्ने अवस्थामा छन् र स्वाभाविक रूपले नेपाली मिडिया पनि बढी रेस्पोन्सिबल बन्नुपर्ने, बढी विश्वसनीय बन्नुपर्ने, बढी जिम्मेवार बन्नुपर्ने अवस्थामा नेपाली मिडिया पनि छ। त्यसैले नेपाली मिडियालाई व्यवस्थित गर्ने सन्दर्भमा जुन ऐनहरू अहिले बनिराखेका छ, यसमा सानातिना केही सुधार गर्नु पर्ने पक्षहरू चाहिँ देखिन्छन्, तर समग्रमा अहिले जो चर्चा बजारमा भइराखेको छ, एकदम मिडियामाथि ठुलै अङ्कुश लाउन खोज्यो भन्ने कुरा अहिले पेस भएको ऐनहरूले चाहिँ त्यो पुष्टि गर्दैन।
ए ल, म तपाईँमा फेरि आउँछु। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी, ल कानुनको ज्ञाता तपाईँ त होइन, विधेयक मार्फत कानुन ऐनहरू बन्दैछ यतिखेर, तपाईँलाई के लाग्छ जुन प्रेस सम्बन्धी ऐनहरू यस अगाडि आएको विज्ञापन र सूचना प्रविधि सम्बन्धी विधेयक होस् यथा अथवा अहिले प्रेस काउन्सिललाई प्रतिस्थापन गर्नको लागि मिडिया काउन्सिल गठनको लागि आएको विधेयक होस् अथवा सरकारका केही गतिविधि होस्, उसको रवैया होस्, यो समग्र कुरा हेर्दाखेरि आशंका के गरे भने मान्छेले प्रेसप्रति यो सरकार अनुदार भयो भन्ने आरोप सरकारलाई लगाए, सही हो?
एकदमै सही हो। वास्तवमा के छ भने तपाईँले आफ्नो कार्यक्रमको नाम नै मिडियामाथि अङ्कुश भन्नुभएको छ र मिडियामाथि अङ्कुश स्थापित गर्नु भनेकै सरकार निरङ्कुश हुन खोज्नु हो। किनभने एउटा डेमोक्रेटिक सोसाइटीमा र एउटा सर्वसत्तावादी सोसाइटीको फरक के हो भने एउटा डेमोक्रेटिक सोसाइटीमा मिडियाले, जनमतले, नागरिक समाजले सरकारलाई सेन्सर गर्दछ। तर एउटा सर्वसत्तावादी समाजमा के हुन्छ भने गभर्मेन्टले मिडियालाई सेन्सर गर्दछ। वास्तवमा के छ भने यो हामी सर्वसत्तावादको बाटोमा अगाडि बढिरहेका छौँ, निरङ्कुशताको बाटोमा अगाडि बढ्दैछौँ।
यो आरोपलाई पुष्टि गर्ने यहाँ देवप्रकाशजी हुनुहुन्छ, नेपालको पुरानो पत्रकार है, उहाँले दशकौँ नेपाली पत्रकारिता क्षेत्रमा आफ्नो योगदान पुर्याउनु भएको छ। उहाँ भन्दै हुनुहुन्छ अस्तव्यस्त पत्रकारिता क्षेत्रलाई पनि एउटा बाटोमा लान खोज्या हो, अब यो समयतिर अस्तव्यस्तता छ, सानातिना घटना र यी बाहेक अरू सबै ठिकै हो भन्ने उहाँको तर्क रह्यो। अनि तपाईँ कानुनी दृष्टिकोणबाट हेर्दा चाहिँ अब यो सर्वसत्तावाद लाद्न खोज्यो सरकारले भन्नुहुन्छ, तपाईँको पूर्वाग्रहपूर्ण दृष्टिकोण भनौँ कि तपाईँको तथ्य के हो भन्नुहोस् त दिनेशजी।
होइन, अब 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 होइन, पूर्वाग्रह होइन। जसो जसो भन्नुहोस् न, प्रेस काउन्सिललाई अहिले प्रतिस्थापन गर्न खोजिँदैछ र प्रेस काउन्सिल भनेको के छ भने एउटा पत्रकारहरूका लागि, मिडियाको लागि एउटा आचार संहिता बनाउँछ। त्यसलाई एउटा डेमोक्रेटिक म्यानरमा, एउटा कन्सेन्सुअल म्यानरमा त्यसले इन्फोर्स गर्न खोज्छ। यहाँ के गरियो भने प्रेस काउन्सिललाई संसारमा कहीँ पनि यत्रो हेभी चाहिँ के छ भने जरिवाना तोक्न पाउने अधिकार छैन। प्रेस काउन्सिल भनेको कोर्ट छैन, कोर्ट होइन, त्यो भनेको एउटा चाहिँ यस्तो इन्स्टिट्युसन हो जसले प्रेसलाई एउटा रेस्पोन्सिबल बनाउनलाई, अब्जेक्टिभ बनाउनुमा भूमिका खेल्छ, कोड अफ कन्डक्टलाई कार्यान्वयन गर्दछ। अब अहिले र प्रेस काउन्सिलको जुन अहिले संरचना छ नि, यो मिडिया काउन्सिलको जुन प्रस्तावित संरचना छ त्यो गम्भीर रूपमा त्रुटिपूर्ण र आपत्तिजनक छ। वास्तवमा के छ भने अहिले सुप्रिम कोर्टको रिटायर्ड जजेसहरू, इभन सिटिङ जजेसहरू, भारतमा त के छ भने सिटिङ जज पनि सुप्रिम कोर्टको सिटिङ जज चाहिँ के छ भने प्रेस काउन्सिलको अध्यक्ष हुन सक्ने प्रावधान राखिएको छ र नेपालमा पनि के छ भने त्यो प्रावधान थियो। अब अहिले के हो भने जुन मिडिया काउन्सिलको जुन संरचना बन्दैछ त्यसमा के हुँदैछ भने अब सुप्रिम कोर्टको जज पनि होइन, वरिष्ठ अधिवक्ता पनि होइन र 10 वर्ष पत्रकारिता गरेको।
ए ए
यहाँ त के छ भने हरेक पार्टीका आफ्ना मुखपत्रहरू छन्, र हरेक पार्टीका मुखपत्रमा काम गर्ने पत्रकारहरू जो पनि अब प्रेस काउन्सिलको अध्यक्ष हुन सक्ने भए। र एउटा कुरा के छ भने जुन यो सिफारिस समिति छ नि, त्यो गठनको जुन प्रक्रिया छ, त्यो सिफारिस समितिमा को छ भन्दाखेरि मन्त्रालयको सचिव छ र अन्य छन्, तर सचिव नै छ अध्यक्ष र सिफारिस
सचिवको नेतृत्वमा दुईजना अन्य सदस्य हुन्छ भन्ने छ। भनेको तपाईँले भनेको अहिलेको प्रेस काउन्सिलको प्रतिस्थापन गर्न ल्याएको मिडिया काउन्सिललाई यसको
हो। र एक लाइनमा अर्को एक लाइनमा भन्छु, र कुनै पनि बेला प्रेस काउन्सिल चाहिँ के छ भने सरकारले त्यसका व्यक्तिहरूलाई हटाउन सक्छ विदाउट एनी रिजन।
ल म आउँछु ल।
भनेपछि त के छ भने यो त सबै कार्यकर्ताहरू भर्ती गरेर र के हो भने पत्रकारहरूलाई चाहिँ के छ भने एउटा निरङ्कुशता स्थापित गर्ने र उनीहरूलाई टेरराइज गर्ने।
अनि यो कुराको चिन्ता पत्रकारितै गरेर जीवन बिताइरहनु भएको देवप्रकाश त्रिपाठीलाई किन नभए त?
यो कुराको चिन्ता मलाई नभएको भन्ने होइन, मलाई पनि चिन्ता छ। के कुरामा चिन्ता छ भने हाम्रो
एउटा आरोप लाउँ है बिचमा, तपाईँ यतापट्टि यो सरकारप्रति अलिक बढी नै ढल्किनु भयो, दिनेशजी अलिक बढी नै पूर्वाग्रही हुनुभयो भन्यो भने म सत्य हुन्छु?
अब यो सरकारलाई एकछिन मैले कुनै सरकारलाई सम्झिएको छैन। म के मात्र हेरिरहेको छु भने अहिलेको हामीले भोगिराखेको वर्तमानको स्थिति, खास गरी पत्रकारिता क्षेत्रको र त्यसपछि अहिले बन्न लागेको ऐनको कुरा, आउन लागेको ऐनको कुरा, यसमा मात्रै केन्द्रित छु म। सरकारको कुरा गर्नुहुन्छ भने नागरिकको रूपमा सायद मैले मतदान नगर्ने सरकार होला, होइन, पक्ष होला, त्यतापट्टि हामी नजाउँ, हामी कहाँनिर जाउँ?
प्रेसलाई चौथो अङ्ग भनिन्छ, कसको चौथो अङ्ग यो प्रेस?
म तपाईँलाई एकदम म एकदमै तपाईँलाई होइन बुदागत
यताबाट सुरु गरौँ न कुरो। ल, प्रेसलाई चौथो अङ्ग भनिन्छ, कसको, सरकारको कि राज्यको चौथो अङ्ग?
नो राज्यको चौथो अङ्गको त्यो पनि वैधानिक मान्यता त छैन नि एउटा त, तर सरकारको होइन, राज्यको चौथो अङ्ग हो।
तै पनि राज्यको हो नि, सरकारको होइन नि।
तपाईँलाई म बुदागत रूपमा केही कुरा बताउन चाहन्छु। पहिलो कुरा, अहिले जुन मिडिया काउन्सिल ऐन दर्ता भयो यसमा चाहिँ नि दुई तिनवटा कुरा नयाँ कुरा छ। जस्तै नम्बर 1, योभन्दा अगाडि प्रकाशकहरूलाई कारबाहीको दायरामा तान्ने थिएन। जस्तो कुनै कतिपय प्रकाशकहरूले के पनि गरेका देखिन्थ्यो भने एकजनालाई सम्पादक बनाएर उसको काँधमा राखेर बन्दुक पड्काउने, आर्थिक लाभ जति आफू लिने, तर चाहिँ नि सजाय भोग्नुपर्ने अवस्था आयो भने पत्रकारले मात्रै भोग्ने अवस्था थियो। त्यो अवस्थाको अन्त्य गर्न खोजेको छ, किनभने प्रकाशकलाई पनि जिम्मेवार बनाउन खोजेको छ यो ऐनले। नम्बर 1, यसको नयाँ विशेषता भनेको। नम्बर 2, यो अहिलेको ऐनले चाहिँ नि यो कार्यकाल के नियुक्तिको प्रक्रिया जुन बनाएको छ, यसको अध्यक्ष सदस्यहरूको नियुक्तिको प्रक्रिया, यसको योग्यता निर्धारण गर्दाखेरि 10 वर्ष पत्रकारिता गरेको, स्नातक गरिकन कम्तीमा 10 वर्ष पत्रकारिता गरिसकेका व्यक्ति हुनुपर्ने भन्ने छ, होइन? यसमा चाहिँ नि जस्तो न्यायाधीश हुन पनि सक्थ्यो, योभन्दा अगाडि वरिष्ठ अधिवक्ता नि हुन सक्थे।
वरिष्ठ अधिवक्ता हुन सक्थे।
तर एउटा कुरा के हो भने हामीले देशको अहिले हामीले भोगिराखेका स्थिति चाहिँ अख्तियार जस्तो निकायमा राजनीतिक दलहरूले आफ्ना समर्थकहरू भागबन्डा गरेर नियुक्त गर्छन्। सुन्नुहोस्, अनि अदालतको न्यायाधीशहरू पनि पुर्नुहोस्, होइन म पढ्दैछु, पढिरहेको छु, सुन्नुहोस् म भन्दैछु, सुन्नुहोस्,
पुरै पुरै विधेयक पढ्नु हो देवप्रकाशजी? होइन, सङ्गठनात्मक चरित्र म तपाईँलाई अलिक स्पष्ट बनाइदिउँ, मैले राम्रोसँग हेरेको छु है।
न्यायपालिकाभित्र पनि नियुक्तिहरू न्यायाधीशहरू पनि पार्टीगत आधारमा हुन थालेका छन्। समग्र विकृति छ यो प्रेस क्षेत्रमा मात्रै होइन। अब अर्को कुरा के हो भने
भनेको यहाँ अन्तविकृति छ, यहाँ स्वीकार गरौँ भने हो, तर यसको सङ्गठनात्मक चरित्रमाथि
नो, अन्त पनि हटाउनुपर्छ। अब यसमा म के मात्रै भन्न खोजेको छु भने यसको नियुक्तिमा यहाँ पार्टीको कार्यकर्ता हुनुपर्ने भएर विधानमा त लेखेको छैन। हामी के अनुमान गरेका छौँ भने पक्कै पनि पार्टीको मान्छे नियुक्ति गर्छ, गर्यो भने त्यो बेलामा आलोचना गरौँला नि।
अनि अहिलेसम्म गरे के त भने ए बाबा, त्यो खालको प्रावधान त्यही भएर त त्यही कुरा रोक्ने खालको ऐन ल्याउन, पछि ल्यायो भने विरोध गर्ने भन्दा पनि सचिव नेतृत्वको एउटा सिफारिस समिति बन्ने सञ्चार मन्त्रालयको, अनि दुईजना अर्को व्यक्ति चाहिँ मन्त्रीले चाहेकै मान्छे हुने गरी राख्ने र तिनजनाको त्यो समितिले सिफारिस गर्ने मान्छे के मन्त्रीको ऊ अनुसार भनौँ न इच्छा बमोजिम नआइकन बाहिरबाट आउने सम्भावना रहला त देवप्रकाशजी?
अहिलेसम्म त न्यायपालिकामा समेत पार्टीको मान्छे गरेका छ भने हो त्यो ऐन अहिले सैद्धान्तिक रूपमा। हजुर हजुर होइन, अहिलेसम्म चाहिँ हामीले कल्पना के गरौँ भने अहिलेसम्म हामीले सैद्धान्तिक रूपमा हाम्रा ऐनहरू जसरी बनेका छन् त्यसको त्यही रूपमै बहस हुनुपर्छ। प्र्याक्टिसमा जाँदा के हुन्छ भन्ने कुरा हामी छलफल गरौँ, तर अलगै छलफल गरौँ त्यसलाई।
मैले त्यही त, यसले दिने व्यवहारिक भने कस्तो त, यो कसरी व्यवहारमा कार्यान्वयन होला त भन्ने कुरा त सिद्धान्त हेरेर थाहा हुन्छ नि होइन?
अहिले के गर्यो त भन्दा सुन्नुहोस् सुशीलजी, सुन्नुहोस्, होइन सुशीलजी, अहिले के छ भने जस्तै यो ऐनमा केही सुधार्ने ठाउँहरू छ, त्यो अहिले हामी चर्चा गरौँला, अहिले पेस भएको ऐनमा पनि।
दफा 18 को कुरा गरौँ नि त ल।
तर एकदमै ठुलो चाहिँ आतङ्कै भयो, अब प्रेस चाहिँ अङ्कुश लाग्यो भन्ने स्थिति बनिसकेका छैन।
होइन होइन, एउटा नेपाल मिडिया काउन्सिल सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकको दफा 18मा हेर्ने हो भने जरिवाना गरी क्षतिपूर्ति भराइदिन सक्ने भनेर मिडिया काउन्सिललाई अर्धन्यायिक
हजुर, अर्धन्यायिक निकाय त यो हो नै।
निकायको रूपमा अझै होइन। र उसलाई यहाँ भनेको छ आम सञ्चार माध्यम प्रकाशक, सम्पादक, पत्रकार वा संवाददातालाई 25,000 रुपियाँदेखि 10 लाख रुपियाँसम्म जरिवाना गर्न सक्नेछ भनेर। अब आफ्ना कार्यकर्ता त्यहाँ भर्ना गर्ने अनि कार्यकर्ताबाट पत्रकारलाई दण्ड जरिवाना गराउने मिल्छ यस्तो?
होइन, यो कार्यकर्ता भर्ना गरी भने काहीँ पनि भनेको छैन।
संसारमा कहीँ छ यस्तो?
बरु यसमा के छ भने, बरु यसमा हामी सुधार कहाँ गर्न सक्छौँ भने, अपेक्षा कहाँ गर्न सक्छौँ भने, कुन अवस्थामा 25,000 जरिवानाको सिफारिस गर्ने, कुन अवस्थामा 10 लाखको भन्ने तोकिनुपर्छ, यसको व्याख्या हुनुपर्छ।
नभने पनि त सम्भावना त छ नि त,
अवस्थाको व्याख्या नगरिकन ल्याएको हुनाले यो अपूर्ण जस्तो देखिन्छ।
ल्याउनु चाहिँ पर्छ।
अब यसलाई अलिकति सुधार गर्न जरुरी छ, यसलाई अलिक क्लियर गर्न जरुरी छ। तर ल्याउन किन पर्छ भने संसारमा पत्रकारिताको नाममा चाहिँ जे पनि जसले गरे पनि पाउँछ, मैले पनि गर्न पाउँछु, म पनि दण्डको भागीदार हुनुपर्छ।
त्यही त होइन, अन्त पर्छ।
अनि अन्त पनि अमेरिकामा आचार सुन्नु सुशीलजी, अमेरिकामा 2 वर्षसम्म कैद गरेको छ पत्रकारलाई।
मैले पनि के भनिराखेको हो भने नि होइन, र पत्र मलाई दिनुहोस् न देवप्रकाशजी, होइन, स्वनियमन गर्नुपर्छ, अझै बढी त स्वनियमन गर्नुपर्छ होइन।
डेफिनेटली
सरकारले नियन्त्रण गर्ने होइन कि हाम्रा मार्गदर्शक भनेका, हाम्रा भगवान भनेका, हाम्रो जे भने पनि हाम्रा दर्शक हुन्, हाम्रा पाठक हुन्, हाम्रा श्रोताहरू हुन् होइन। उहाँहरूकै आग्रह, पूर्वाग्रह, सदिच्छा सबैले हामी निर्देशित हुने हो नि त पत्रकारिता क्षेत्र त्यसरी जाने हो नि त। अन्तर्राष्ट्रिय व्यवहार यही हो नि होइन।
यसलाई अमुक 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 होइन त्यो होइन। अन्तर्राष्ट्रिय चाहिँ के पनि छ भने यसको नियमन गर्ने व्यवस्था पनि छ। कानुनी व्यवस्था सबभन्दा उदार व्यवस्था भएको देश नेपाल हो।
ए
सुन्नुहोस्, सबभन्दा बढी राम्रो प्रेस स्वतन्त्रता भएको देश नेपाल हो अहिले पनि।
त्यसो भए यो विधेयक आउँदा पत्रकारिता क्षेत्रलाई केही आपत्ति हुन्न?
यसमा आपत्ति हुने त सैद्धान्तिक रूपमा त म केही देखिरहेको छैन।
ल दिनेशजी, ल भन्नुहोस् त, तपाईँले किन नचाहिँदो कुरो गरे?
होइन, अब यो कुरा के हो भने होइन, अब यो
यहाँ एकजना वरिष्ठ पत्रकार आपत्ति हुन्न भनिरहनु भएको छ। म तथ्य तर्क दिनुहोस् त दिनेशजी,
होइन म त एउटा न्याय क्षेत्रको व्यक्ति, कानुन क्षेत्रको व्यक्ति। एउटा कुरा के छ भने जुन यो विधेयकको फन्डामेन्टल नै रङ छ, यो गलत प्रिमाइसेजमा यो उभिएको छ।
कसरी छ?
यसको पहिलो कुरा त के छ भने संविधानले अभिव्यक्तिको स्वतन्त्रता, विचारको स्वतन्त्रता, सञ्चारको हक, सूचनाको हक, सारा कुराहरूलाई व्यवस्थित गरेको छ। र यो विधेयकले के गर्छ भने इन्डिरेक्टली कन्स्टिट्युसनलाई सबभर्ट गर्न खोज्दैछ र त्यसले दिएका फ्रिडमहरूलाई यसले खुम्च्याउन खोज्दैछ। एउटा कुरा के हो भने जस्तो कसैको प्रतिष्ठामा आँच लागेमा अहिले हामीले यो कार्यक्रम गर्दैछौँ र म के भन्छु भने यो जुन यो विधेयक ड्राफ्ट भएको छ, यो मिडिया काउन्सिलको या प्रेस काउन्सिलको बेसिक नोसन के हो त्यो नै नबुझेको व्यक्तिले ड्राफ्ट गरेको छ।
हजुर,
र यही
यो त कर्मचारीले ड्राफ्ट गरेर अर्थ मन्त्रालय र सञ्चार मन्त्रालयबाट
आधारमा तपाईँ हामीलाई के भन्न सक्छन्, ल यो सञ्चार मन्त्रीको, सञ्चार सचिवको, कानुन मन्त्रीको या कानुन सचिवको र त्यहाँ ड्राफ्टिङमा बसेका व्यक्तिहरूको यो चाहिँ प्रतिष्ठामा आँच पुग्यो र त्यसमा के हुन सक्ने भयो? यदि यही मिडिया काउन्सिल यही ल अन्तर्गत बन्यो भने के हुन सक्ने भयो? प्रतिष्ठामा आँच पुर्यायो भनेर 10 लाख जरिवाना र क्षतिपूर्ति चाहिँ करोडौँ पनि हुनसक्छ, त्यसको कुनै क्षतिपूर्तिको मात्रा निर्धारण गरिएको छैन।
हो,
र मलाई के लाग्छ भने यदि यो भयो भने पहिलो कुरा त प्रेस काउन्सिलको काम चाहिँ के छ भने कोर्ट होइन, त्यो एउटा चाहिँ यसको फन्डामेन्टल नोसन नै गलत छ। उस हो उस त्यसले चाहिँ के हो भने
अर्धन्यायिक निकाय नै हो भनिरहनु भएको छ नि यहाँ देवप्रकाशजी।
प्रेस काउन्सिल अर्धन्यायिक निकाय हो, तर यसको अन्तिम भर्डिक्ट यसको हुँदैन।
हो, तर उसले
पुनरावेदन जाने व्यवस्था पनि यो ऐनमा गरेको छ।
होइन छ, तर के हो भने पुनरावेदन त पछिको कुरा हो। यसलाई त के छ भने आखिर फर्स्ट स्ट्यान्डको कोर्ट त जस्तो भयो नि त, यसले यत्रो हेभी पेनल्टी दिन सक्ने भयो।
हो,
भोलि तपाईँको के हो भने 10 लाख जरिवाना तिर्न नसकेको कारणले त कति त जेलै जाने भयो, जेलै बस्ने भयो। र अर्को कुरा के हो भने अहिले जुन भन्नुभयो कार्यकर्ता भर्ती गर्ने भनेको छैन, हेर्नुहोस् एउटा कुरा के हो भने तपाईँले भन्नुभयो यत्रो संविधानले यत्रो बचावटका उपायहरू सेफगार्ड राखेको छ न्यायाधीश नियुक्तिको लागि, चिफ जस्टिस आफै हुन्छ, त्यहाँ वरिष्ठतम न्यायाधीश हुन्छ, त्यो हुँदा त यहाँ कार्यकर्ता भर्ती भइरहेको छ, भाइ भतिजा भर्ती भइरहेको छ। एउटा मन्त्रीले चाहिँ के छ भने एउटा चाहिँ सचिवले नियुक्त गर्यो भने अनि त्यो चाहिँ बडो इन्डिपेन्डेन्ट हुन्छ, त्यो तपाईँ अनुमान गर्न सक्नुहुन्छ। र त्यसमा पनि के छ भने अब 10 वर्ष पत्रकारिता गरे, हेर्नुहोस् यो एउटा कुरा त के हुन्छ भने 10 वर्ष पत्रकारिता पनि हुँदैन। यहाँ त के छ भने हामीले हेर्यौँ नि न्यायपालिकामा, ल उहाँको त उहाँको लाइसेन्स त 18 वर्ष पुरानो थियो, हेर्नुहोस् त्यो प्रेस कतिले त प्रेस परिचय पत्र लिएर 15औँ वर्ष 20औँ वर्ष अगाडिदेखि पत्रकारिताको एक लाइन
पार्टीकारिता गरिराखेका हुन्छन्, चाटुकारिता गरिराखेका हुन्छन्।
गरेका छन्, हो गरेका छन् र कतिले त समाचार पनि लेख्न जान्दैन, हो त्यस्ता व्यक्तिहरू पनि छन्।
त्यही त।
यस कारण के छ भने यसले गभर्मेन्टलाई के छ भने एउटा फ्री ह्यान्ड दिएको छ कि आफ्ना कार्यकर्ताहरू, चाटुकारहरू, भाइ भतिजाहरू जसलाई पनि प्रेस काउन्सिलको अध्यक्ष नियुक्त हुन सक्छ, सदस्यको त कुरै नगरौँ।
ल
त्यस कारण के हो भने यो इनहेरेन्टली यो चाहिँ के छ भने प्रब्लमेटिक छ यो विधेयक।
अब
र यस कारण के छ भने यस्तो विधेयक र कुनै पनि लोकतान्त्रिक समाजमा यस्तो खालको चाहिँ के छ भने कानुन बनिनु हुँदैन।
ल यसरी कुरा
यसले के गर्छ भने प्रेस, हेर्नुहोस् प्रेस भनेको त के छ भने भनौँ विकृतिहरू छ।
हो,
हेर्नुहोस् एउटा कुरा के हुन्छ भने होइन होइन सुन्नुहोस् न, होइन म के भन्छु भने प्रेसका विकृतिहरू कहिलेकाहीँ के हुन्छ भने जस्तो अस्ति इन्डियन सुप्रिम कोर्टले भन्यो कहिलेकाहीँ प्रेसले समाचार लेख्दाखेरि केही फ्याक्चुअल एरर पनि होला, तर त्यतिकै आधारमा पत्रकारले चाहिँ के छ भने जेलमा हाल्ने, थुनामा राख्ने, चाहिँ जरिमाना गर्न मिल्दैन।
तर जे मन लाग्यो त्यही गर्न पाउने त प्रेसको नाममा भन्नुहुन्छ देवप्रकाशजी। तर त्यो गल्तीको कारणले कसैको जीवनमा ठुलो क्षति पुर्याइराखेको हुनसक्छ।
किनभने के हुन्छ भने हो के होइन के हुन्छ भने कहिले कतिपय कुराहरू के छ भने यो लोकतान्त्रिक समाज भनेको एउटा ओपन सोसाइटी हो र कसैले चाहिँ के छ भने त्यो आफ्नो पेसागत मर्यादा राख्न सक्दैन, आफ्नो विश्वसनीयता कायम गर्न सक्दैन, अब्जेक्टिभिटी कायम गर्न सक्दैन भने मार्केटबाट त्यो आउट हुन्छ, त्यो मार्केटबाट आउट हुन्छ, मार्केटले त्यसलाई सच्याउँछ।
ल यसो गरौँ न, हो त्यही भन्न खोजे। सुन्नुहोस् त देवप्रकाशजी,
हेर्नुहोस्
अब
दिनेशजी, अब मैले गर्न खोजेको अथवा हामीले राखेको यो कार्यक्रम
मार्केट मेकानिजमले त्यसलाई चाहिँ करेक्ट गर्छ। डेमोक्रेटिक
यो
भनेको सुन्नुहोस् न, हामी
सोसाइटीको र
हजुर
चाहिँ छाडा छोडेको साँडे बन्न खोजे पनि होइन। पत्रकारिता क्षेत्र हाम्रो नियमन हुनुपर्छ होइन, हामी पनि अझ गम्भीर र अझै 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 आत्मविश्वासका साथ प्रस्तुत हुनुपर्छ।
होइन नियमन सोसाइटीले गर्छ, पुलिसले होइन, चौकी हो।
समाजलाई सुसूचित गर्ने यो चौथो अङ्ग भन्ने यहाँ छ होइन। मैले यहाँ राख्न खोजेको कुरो चाहिँ दुवै कुरो नहोस् क्या। एउटा चाहिँ यो जे पाए त्यही गर्ने भन्ने नाममा प्रेसमाथि अङ्कुश लगाएर प्रेसले गर्नुपर्ने सामान्य दायित्व नि गर्न नपाउने अवस्थाको सिर्जना पनि नगरौँ होइन। मैले तपाईँलाई सोध्न खोजेको प्रश्न चाहिँ यहाँ दफा 18मा के भनेको छ भने, दिनेशजीले उठाउनु भएको थियो, काउन्सिलबाट जारी भएको आचार संहिता भोलि जारी गर्ला मिडिया काउन्सिलले, छ प्रेस काउन्सिलको, भोलि नयाँ आउला नि, विपरीत कुनै सामग्री प्रकाशन वा प्रसारण गरेको कारण मर्यादा वा प्रतिष्ठामा आँच पुर्याएको भनी सम्बन्धित व्यक्तिले उजुरी गरेमा यति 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 क्षतिपूर्ति, त्यो क्षतिपूर्ति त भोलि अर्कै केही तोकिएला होइन।
अहिले पनि छ,
भनेपछि त यो मर्यादामा प्रतिष्ठामा आँच पुर्याउने भनेको त एकदमै सापेक्ष कुरो भयो। अहिले हेर्ने हो भने एकैछिन कसै भ्रष्टाचार भएको छ, अनियमितता भएको छ, घुसखोरी भएको छ भने त त्यहाँ सरकारी पदाधिकारी काहीँ न काहीँ जोडिएकै हुन्छन्।
अमूर्त कुरा हो।
पहिला त न्यूनतम कुरो तथ्य थाहा पाएर लेख्ने हो पत्रकारले, पछि नै अरू कुराहरू आउँछन्। अनि पहिलो बिन्दुमै गएर उसले मुद्दा हाल्यो भने त पत्रकार त सिधै जेल जाने भयो। यो हिसाबले हेर्ने हो भने अब कसले लेख्ने, कसले बोल्ने, मान्छे डराउने भएनन्, मुख थुनिने भएन।
यसलाई यसो गरौँ, ठिक हो, यहाँले भन्नुभएको कुरो सही हो, तर हामीले विचार गर्नुपर्ने कुरा के छ भने दुईवटा कुरालाई सँगसँगै बुझ्नुपर्छ हामीले। नम्बर एक कुरा, यो कानुन आफैमा कति ठिक छ कति बेठिक छ, कुन प्रावधान कुन प्रोभिजन चाहिँ गलत छ सच्याउनुपर्छ पर्दैन, एक।
म त्यहीँ गएँ ल, दफा 18 को यो प्रोभिजन के हो, यो प्रावधान के हो?
दोस्रो, त्यहीँनिर 18को कुरामा यसको अलिकति व्याख्या हुन जरुरी छ। मर्यादामा आँच पुर्याएको भन्नाले कस्तो अवस्थामा मर्यादामा आँच पुर्याएको हुनेछ भन्ने यसको व्याख्या मागेको छ यहाँ। मतलब के छ भने पत्रकारले चाहिँ जे लेखे पनि कारबाहीमै नपर्नु पर्ने भन्ने अवस्थाको चाहिँ अन्त्य हुन जरुरी छ, अन्त्य हुन जरुरी छ।
त्यो हाम्रो आग्रह होइन है, त्यो आग्रह हाम्रो पनि होइन, अन्तर्राष्ट्रिय अभ्यास पनि त्यो होइन, दिनेशजीले त्यो भनिरहनु भएको छैन।
त्यसले के छ भने पत्रकारिता क्षेत्रकै पनि मर्यादा बढाउँछ यो कुराले। अब यसमा एउटै कुरा के छ भने कमजोरी भनेको यो ऐनमा चाहिँ कस्तो अवस्थामा मर्यादामा आघात पुगेको ठहर हुनेछ भन्ने पनि खोलिदिनुपर्छ। त्यो नखोलिकन चाहिँ हुँदैन। एउटा कुरो यो तपाईँले भनेको अनुसारको 18को कुरामा मात्रै जाँदा त्यसमा, दोस्रो कुरा यसैमा पनि उसले सिफारिस गर्नेछ जरिवानाको, तर त्यसको पुनरावेदन हुनसक्छ अदालतबाट, अझै न्यायिक निर्णय चाहिँ आउन सक्छ, चित्त नबुझेमा जान सक्छ।
अदालत होइन, अलि व्यवहारिक कुरा गरौँ है त। हाम्रो न्यायिक निकाय अदालत को को कसरी भर्ती गरिन्छ र कहाँ गएर जजाउनुपर्छ होइन, अलिकति व्यवहारिक कुरा नै गरौँ न, सैद्धान्तिक मात्रै कुरा गरेर भोलि त यो त प्र्याक्टिसमा आउने कहाँ ऐन बनेर आउने हो नि त होइन।
प्लिज प्लिज, त्यो मैले अघि भनिसकेको छु।
कम्युनिस्ट पार्टीको 2/3 छ, अब भोलि सबैले ताली ठोक्लान् ल्याउलान्, तर हाम्रो सबैको चिन्ता भनेको त नेपाली प्रेस जगतलाई अझ अघि मैले भनेको थिएँ अझै मर्यादित बनाऊ। तपाईँले भनेका कतिपय कुराहरू ठिक छन्, मर्यादित बनाऊ, अझै आत्मविश्वासी बनाऊ, अझ जनतामा विश्वसनीय भएर यो स्थापित हुन सकोस्, त्यो हाम्रो पनि अपेक्षा हो, आग्रह हो। तर त्यो नाममा है, यो नाममा चाहिँ अनि मिडियाको मुख थुन्ने
यो नाममा सरकारले ज्यादती गर्न थाल्यो भने त्यसको प्रतिवाद गर्ने कायदाहरू हुन्छन्। तर अहिले नै अनुमान गरेर यो ऐन आउँदैमा चाहिँ यस्तो हुनसक्छ भनेर चाहिँ नि हजुर
पछि रोग लागेपछि होइन, अनुमान होइन भने फेरि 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 दोहोऱ्याएँ देवप्रकाशजी, होइन नि त, व्यवहार हेरौँ न त, हिजोको व्यवहार है। दिनेशजीले भन्दै हुनुहुन्थ्यो कस्ता कस्ता खालका होइन, म आउँछु त्यसमा क्लियर भएर आउँछु।
यसो गरौँ सुशीलजी, दुई तिनवटा कुरा मात्रै हामी क्लियर हौँ, सुन्नुहोस्।
अलिकता व्यवहार पनि हेरौँ, सिद्धान्त पनि हेरौँ। हाम्रो व्यवहार हेर्दाखेरि जे जे भने पनि सबैलाई भर्ती केन्द्र बनाएको हो, विश्वविद्यालयमा कसरी भर्ती गरिन्छ होइन र न्यायालयमा कसरी भर्ती गरिन्छ तपाईँहरूबाट हामीबाट छिपेको कुरै होइन भने हामी पनि राखेका छौँ। र अहिले के होला भन्ने कुरा चाहिँ यसलाई आदर्शीकरण पनि नगरौँ, यसलाई विद्रुपीकरण पनि नगरौँ।
एक्ज्याक्टली
ल
यसलाई अलिक स्पष्ट
एक्ज्याक्टली।
यथार्थको धरातलमा टेकेर भनौँ त कस्तो छ यो विधेयक?
बनाऊ, यसलाई अलिकता स्पष्ट गर्न जरुरी छ, व्याख्या गर्न जरुरी छ। एउटा कुरा यो ऐनमा जस्तै मर्यादाको र प्रतिष्ठाको चाहिँ नि धक्का पुर्याउने भनेको के हो,
जस्ताको तस्तै पारित भयो भने के हुन्छ?
यो अलिकता केही कुराहरू अमूर्त, यो चाहिँ विवादास्पद बन्छ।
यो त कर्मचारीले ड्राफ्ट गरे, कानुन मन्त्रालयबाट आयो, अर्थ मन्त्रालयबाट आयो र क्याबिनेटबाट यो पास भएर आछ।
विवादास्पद कहाँनिर बन्छ भने हो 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 त्यही आएको छ। यो जस्ताको तस्तै गयो भने केही कुराहरू निर्णय गर्ने बेलामा समस्या हुन्छ। जस्तै केलाई मर्यादा चाहिँ भङ्ग गर्यो भन्ने, केलाई चाहिँ मर्यादा चाहिँ प्रतिष्ठामाथि आघात पुग्यो भन्ने, त्यसको व्याख्या नभइकन आयो भने यो ऐन चाहिँ निर्णय गर्ने बेलामा गाह्रो हुन्छ, एक या पूर्वाग्रही हुन्छ।
हो।
दोस्रो कुरा, यसमा कार्यकाल 4 वर्ष भनिएको छ। एउटा अर्धन्यायिक निकाय भएको हुनाले कमसेकम निर्णय गर्ने मान्छेले 4 वर्षसम्म चाहिँ यो मलाई हटाउने छैन भन्ने कुरामा विश्वस्त भएर काम गर्न पाउनुपर्छ। यसमा चाहिँ त्योभन्दा अगाडि नै पनि कार्यक्षमता नभएमा के नभएमा चाहिँ नि हटाउने भनेर भनेको छ। त्यो प्रोभिजनमा पनि चाहिँ यसमा सुधार हुनुपर्छ। दोस्रो कुरा। तेस्रो कुरा चाहिँ नि यो 25,000 देखि 10 लाखसम्मको जरिवानाको सिफारिस गर्ने जुन कुरा भनेको छ, त्यसलाई चाहिँ नि कुन अवस्थामा 25,000, कस्तो अवस्थामा के भएमा भएर त्यसको माइक्रो लेभलमा ऐनमै व्याख्या गरिदिनुपर्छ हुन्छ, त्यो आवश्यक हुन्छ।
ऐनमा त्यो आवश्यक हुन्छ त्यसो भए हो दिनेशजी।
अब एउटा कुरा त हामीले यो जुन विधेयक छ यसलाई आइसोलेसनमा हेर्न मिल्दैन। एउटा सिरिज अफ गभर्मेन्टको चाहिँ एउटा के देखिन्छ भने यो कन्स्टिट्युसनलाई सबभर्ट गर्ने, डेमोक्रेटिक स्पेसलाई श्रिङ्क गराउने, खुम्च्याउने र मिडियालाई सप्रेस गर्दै जाने, नागरिक समाजलाई सप्रेस गर्दै जाने। जस्तो हामीले हेऱ्यौँ नि, विद्युतीय कारोबार एक्ट छ, त्यसको त म्यासिभ चाहिँ के छ भने ग्रस चाहिँ के छ भने मिसयुज भइरहेको छ। हामीले के देखिरहेको छौँ भने अहिले सूचना प्रविधि सम्बन्धी जुन ऐन छ त्यसमा चाहिँ के छ भने 5 वर्षसम्म कैद हुन सक्ने, 15 लाख जरिवाना हुन सक्ने त्यो प्रावधानलाई पनि हामी हेरौँ। विज्ञापन सम्बन्धी जुन चाहिँ एक्ट चाहिँ विचाराधीन छ त्यसको प्रावधान पनि हामी हेऱ्यौँ। हामी के देखिरहेको छौँ भने सरकारको जुन दिशा छ त्यो दिशा चाहिँ सर्वसत्तावादको दिशा हो। यो लोकतान्त्रिकरणको दिशा होइन, यो लोकतान्त्रिकरणको दिशा होइन।
म एउटा कुरा सोध्छु यहाँ, दफा 29 मा के भनिएको छ भने अघि हामीले सोधेका थियौँ, प्रेस भनेको सरकारको चौथो अङ्ग कि राज्यको चौथो अङ्ग है?
हजुर,
राज्यको चौथो अङ्ग है।
राज्यको चौथो अङ्ग हो र
सरकार भनेको एउटा अङ्ग हो, सरकारको अङ्ग प्रेस
हो एक्ज्याक्टली
डेफिनेटली
होइन।
कार्यपालिका, व्यवस्थापिका,
एकदमै।
हो, त्यही त, यो एउटा स्पष्ट हो कि सरकारको अङ्ग प्रेस होइन।
न्यायपालिका हो, एक्ज्याक्टली हुँदै हुँदैन।
तर यो दफा 29 मा के भनेको छ भने निर्देशन दिन सक्ने, नेपाल सरकारले देशको आम सञ्चार नीति अनुकूल स्वस्थ, स्वतन्त्र, मर्यादित र उत्तरदायी पत्रकारिताको विकास तथा सम्वर्धन गर्दै पेसागत आचरण कायम राख्नका लागि काउन्सिललाई आवश्यक निर्देशन दिन सक्नेछ। माथि त राम्रै कुरा गरिरहेछ, तर आफ्नो अन्डरमा राख्न खोजेको छ।
हो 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 हो।
सरकारको एउटा विभाग हो प्रेस भनेको, होइन?
वास्तवमा के छ भने यो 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 जुन मिडिया काउन्सिल यो अहिलेको जुन
एउटा कुरा भन्नुहोस् न, नेपालको प्रेस जगत भनेको सरकारको एउटा विभाग भएर काम गर्ने हो, हुलाक विभाग हो यो।
हो एक्ज्याक्टली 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 तपाईँले म के आग्रह गर्छु भने म
प्रेस काउन्सिल भनेको समग्र प्रेस होइन नि त, त्यसरी
अनि
एउटा के भन्छु भने
बुझाउने यसलाई
प्रेस काउन्सिलले समग्र प्रेसलाई नियन्त्रण गर्ने भयो नि त।
वास्तवमा यदि यो हेर्नुहोस्,
अनुगमन गर्ने भयो नियन्त्रण भन्दा
यदि यो संरचनामा मिडिया काउन्सिल गठन भयो भने त्यो चाहिँ सञ्चार मन्त्रालयको चाहिँ एउटा सामान्य एउटा शाखा कार्यालय जस्तो हुन्छ र यसले के छ भने इन्डिपेन्डेन्टली फङ्सन गर्न सक्दैन। यसलाई चाहिँ के छ भने at will, at the pleasure of government त्यसको चाहिँ अध्यक्ष र ऊ चाहिँ के छ भने निष्कासित हुन सक्छ र एट will चाहिँ त्यो के छ भने त्यसको चाहिँ नियुक्ति हुन्छ र उसलाई निर्देशन पनि दिन सक्छ। भनेपछि के छ भने यो त कुनै कुनै एउटा लोकतन्त्रको हो एक्ज्याक्टली।
र मिडिया काउन्सिलले नियमन गर्दाखेरि त सरकारकै कुराको अनुसार नियमन गर्ने भयो नि त उसले त।
त्यस कारण के भने यो भनेको त
ल मलाई यहाँ भनिदिनुहोस्,
हो।
हो
मिडिया काउन्सिललाई यो दफा, यो विधेयकको दफा 29 ले एउटा स्वायत्त निकाय हुन दिएको छैन। प्रेस काउन्सिल त त्यस्तो होइन,
हो दिएकै छैन।
स्वायत्त दुई तिनवटा कुराले दिएको छैन, त्यो होइन।
हाम्रो परिकल्पना त प्रेस काउन्सिल सम्बन्धी त्यो होइन।
प्रेस काउन्सिल चाहिँ स्वायत्त निकाय नै हुनुपर्छ।
होइन, प्रेस काउन्सिलको सट्टामा आउने मिडिया काउन्सिल होइन।
स्वायत्त निकाय हुनलाई के के हुनुपर्छ? मिडिया काउन्सिल पनि त्यसैको सट्टा हो।
यहाँ म त अब्जेक्टिभ कुरा गरौँ न। 29 दफा 29 को 1-2 मा के भनेको छ भने उपदफा 1 बमोजिमको निर्देशनको पालना गर्नु काउन्सिलको कर्तव्य हुनेछ भनेको सरकारको निर्देशन पालना गर्नु। 3 मा के भनेको छ भने
कुन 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 निर्देशन भने त्यो तोक्नु पर्यो नि, कुन चाहिँ निर्देशन?
होइन, यहाँ त आदर्शको कुरो गरिरहेको छ त भने स्वस्थ राख्ने, पत्रकारिता क्षेत्र स्वतन्त्र राख्ने, यी आदर्शको
अनि स्वास्थ्य कसको परिभाषामा?
आवरणमा आफ्नो अन्डरमा राख्न खोजिरहेको छ नेपालको प्रेस जगतलाई र यसलाई तपाईँहरू ठिक छ भनिराख्नु भएको छ। त्यो प्रकारजी पढ्न भ्याउनु भएन कि विधेयक होइन, के भयो भन्नुहोस् त?
होइन, यसमा पुराका पुरा होइन, होइन होइन, म भन्दैछु तपाईँलाई, यसमा दुई चारवटा कुराहरू चाहिँ नि हामीले केही परिमार्जन गर्नुपर्नेछ होइन, दुई चारवटा कुरा परिमार्जन गर्नुपर्छ।
एउटै कुरोले बिग्रिन्छ नि होइन र? होइन, यदि गलत छ भने त एउटै कुरोले बिग्रिन्छ नि होइन?
जस्तै गलत छ भने त्यो एउटा पनि हुनु हुँदैन।
यो एक गिलास पानीमा एक थोपा विष हाल्यो भने यो पानी खान लायक हुन्छ?
यसो गरौँ यसलाई सुशीलजी। जस्तै पहिलो कुरा चाहिँ नि पत्रकारिता क्षेत्रबाट गल्ती भएमा उसलाई कहिले नियमनमा गर्ने, उसलाई चाहिँ नि कानुनी कारवाहीको दायरामा ल्याउनु पर्ने कि नपर्ने भन्ने, पर्ने होइन, बस पर्ने
पर्ने पर्ने धेरै
अब म एक लाइन भन्छु।
एकछिन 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 दिनेशजी, हो होइन, पर्ने।
नियम त सो नियम गर्ने, हाम्रा दर्शक नै हाम्रा भगवान हुन् भने क्या, उहाँहरूको मार्गनिर्देशक हामी मान्ने
अब म भन्दैछु, हो मान्छु त, त्यो अमूर्त कुरा हो, त्यो अमूर्त कुरा हो। त्यसो भए त होइन, न्यायालयको निर्णयहरू सुन्नु सुन्नु सुशीलजी,
हुन्छ भने यो प्रतिस्पर्धाको जमानामा अहिले सुन्नुहोस् न, एभिन्युज टेलिभिजन अहिले दर्शकले हेरेनन् भने यो सुशील पाण्डे भन्ने मान्छेले यहाँबाट करार केही हुनेवाला छैन कि।
मान्छु त, हेरेर पनि फरक फरक धारणा बनाउने मान्छेहरू हुन्छन्।
अनि
त्यो फेरि अमूर्त हुन्छ। उहाँहरूको धारणा चाहिँ कसरी यहाँसम्म आइपुग्छ र त्यसरी व्याख्या गर्ने होइन।
अहिले त न्यू मिडियाको जमाना छ भने युट्युबमा राखेपछि यति राम्रा नराम्रा कमेन्ट आउँछन्, त्यो अनुसार हेर्छौँ नि हामी।
हामीले हेर्दाखेरिमा त्यसलाई पनि कानुनले व्यवस्थित गर्नु पर्यो नि, त्यसलाई पनि कानुनले व्यवस्थित गर्नु पर्यो। अब अहिलेको कुरा चाहिँ के हो भनेदेखि हामी पहिलो कुरा चाहिँ केमा हामी के क्लियर छौँ भने सुन्नुहोस्, मिडियामा पनि निरङ्कुश हुन आफै पनि मिल्दैन, मिडियाको पनि निरङ्कुशता त चल्दैन, मान्नुहुन्छ, बास स्वीकारिसक्यौँ।
भयो, क्लियर भयो। हो, त्यो त हामीले स्वीकार्यौँ क्या। अनि त तर त्यसको नियन्त्रण गर्ने को सरकार हो?
दोस्रो कुरा यसलाई नियमन गर्ने कसले? नियन्त्रण होइन, नियमन गर्ने कसले? मिडियाले ठिक ढङ्गले काम गरेको छ कि छैन भनेर नियमन गर्ने कसले हो?
राज्यको स्वायत्त एउटा निकायले, नत्र भने अदालतमा नि बनाइदिउँ न एउटा विभाग, अदालतलाई नियमन गर्ने एउटा विभाग बनाइदिउँ न त।
यसलाई स्वायत्त बनाउनु त्यो भनौँ न। हामी त्यसमा बहस गरौँ। केमा बहस गरौँ भने यसलाई चाहिँ स्वायत्त बनाउने कसरी भन्नेमा चाहिँ हामी बहस गरौँ। यो निकायलाई बढीभन्दा बढी स्वायत्त बनाइयो भने निष्पक्ष काम हुन्छ भनेर ठानौँ।
त्यहीँनिर जोड्या, यसलाई स्वायत्त हुन दिइएन। अदालतमा पनि यस्तै कुनै काउन्सिल बनाएर एउटा परिषद बनाएर सरकारले अदालतमा नै नियमन गर्न थाले हुन्छ नि। त्यसो भए भोलिदेखि मिल्छ त्यो गर्न? यहाँ जसरी प्रेसलाई नियमन गर्न खोजिया छ सरकारले,
यो अदालत जस्तै चाहिँ नि हो त यो होइन।
होइन एउटा कुरा के छ भने होइन एउटा सुन्नु न सुशील,
होइन जनअदालत हो क्या प्रेस भनेको, जनताको अदालत हो ल।
अहिले प्रेस त जना तर प्रेस काउन्सिलको कुरा गरौँ न यहाँ।
म एउटा भन्छु। एउटा कुरा के हो भने होइन सुन्नु न, एउटा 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 यो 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 चाहिँ के छ भने यसको नोसन नै किन गलत छ भने पहिलो कुरा त के छ भने अहिले देवानी संहितामा, फौजदारी संहिताहरूमा पनि यस्ता प्रावधानहरू छन्, गाली बेइज्जती सम्बन्धी प्रावधानहरू छन् नि।
होइन प्रेस काउन्सिलकै अन्डरमा बस्नु पर्ने भयो नेपालको प्रेस जगत।
कुनै पनि इन्डिभिजुअलले यदि कुनै प्रेसले उसलाई चाहिँ अनावश्यक लान्छना लगाएको छ, तर एउटा कुरा हामीले के बुझ्नु, ट्रुथ is defence है, लगाएको छ भने उसले अदालतमा मुद्दा हाल्न सक्छ र उसले त्यहाँ चाहिँ क्षतिपूर्तिको दाबी गर्न सक्छ।
होइन हामी के भनिराखेका छैनौँ भने नि प्रेसले चाहिँ जे पनि गर्न पाउँछ भनिराखेका छैनौँ क्या।
अब तपाईँले के छ भने हामी होइन जे पनि होइन जे पनि कसरी पनि पाएको छ, तर एउटा कुरा के हो भने त्यसको कहिलेकाहीँ के हुन्छ भने the remedy should not be worse than disease, बुझ्नु भएन? कुनै पनि रोगको उपचार चाहिँ के छ भने रोगभन्दा खतरनाक हुनु हुँदैन। यो कस्तो छ भने remedy is worse than disease, बुझ्नु, यो रोगभन्दा पनि खतरनाक यो रेमेडी हो।
रोग भन्दै खतरा छ यो चाहिँ होइन।
र अर्को कुरा के छ भने यस किसिमको एक्सेसिभ पनिसमेन्ट जुन जसको यसमा प्रस्तावित गरिएको छ त्यो भनेको चाहिँ के छ भने प्रेसको चाहिँ घाँटी निमोट्ने नै प्रयास हो। र वास्तवमा के छ भने पत्रकारले कहाँबाट त्यत्रो क्षतिपूर्ति र 10 लाख रुपियाँ कहाँबाट लिनु, यो त एक्सेसिभ पनिसमेन्ट हो। र वास्तवमा के छ भने त्यो मिडिया काउन्सिललाई त्यो उसको पावरै होइन, उसको जब नै होइन। वास्तवमा उसलाई चाहिँ के छ यसको नोसन बुझेर एक विधेयकहरू ड्राफ्ट हुनु पर्यो। संसारमा कसरी प्रेस काउन्सिलको नोसन के हो, किन ल्याइयो, त्यसको हो त्यस्तो छैन, त्यस्तो छैन।
के छ ल भन्नुहोस् त, अन्तर्राष्ट्रिय अभ्यासमा यस्तो खालको दण्ड जरिवाना छ?
कोर्टमा जान सक्छ कसैले चाहिँ लिबेल,
हो ल, हामीले अब बेलायतको नि हेऱ्यौँ, अमेरिकाको नि हेऱ्यौँ होइन, अन्त जर्मनीको पनि हेऱ्यौँ, तर यस्तो पाइएन।
जस्तो लिबेल भन्ने जस्तो भनौँ न, कसैले लेखेर कसैको बेइज्जती गर्यो, मानहानि भयो भने, गाली बेइज्जती भयो भने कोर्टमा जान सक्छ, कोर्टले चाहिँ के छ भने ठहराउन सक्छ। तर एउटा कुरा हामीले के बुझ्नु जरुरी छ भने यदि त्यो व्यक्ति पब्लिक अथोरिटी होल्डर हो भने, जस्तो तपाईँले भन्नुहोस् न्युयोर्क टाइमको एउटा फेमस केस छ, त्यहाँ चाहिँ के छ भने एउटा पुलिस अफिसरले उसको विरुद्धमा लेखेको भनेर मुद्दा हाल्यो।
हो
न्युयोर्क कोर्टले के भन्यो भने तिमी त पब्लिक अथोरिटी हो, कोर्टले तिमी विरुद्ध चाहिँ लेख्न पाउँछ। कहिलेकाहीँ हुनसक्छ त्यो, कहिलेकाहीँ हुनसक्छ मिडियाको पुरा रिसर्च नपुगेको होला, केही फ्याक्ट्सहरू गलत पनि होला, तर के छ भने यो तिमी चाहिँ पब्लिक अथोरिटी होल्डर
प्रेसले
ल म एउटा उदाहरण दिएर भन्छु ल देवप्रकाशजीलाई,
हो। त्यसकारण के हो भने नि म के भन्छु भने यसको चाहिँ
प्लिज
म हाम्रै उदाहरण दिन्छु।
यो इनहेरेन्टली यो चाहिँ के छ भने फ्ल विधेयक हो, फल्टी छ, यो
हो ल, म हाम्रै उदाहरण
ल भन्नुहोस्,
फल्टी छ। ल
दिन्छु क्या। केही समय अगाडि एभेन्युज टेलिभिजनले व्हाइट बडी प्रकरणमा भ्रष्टाचारका केही क्लुजहरू भेटायो र त्यो क्लुज अनुसार समाचार बुझाउन थाल्यो।
तथ्यमा आधारित थियो, बस
क्लुज थियो भन्छु म, किनभने तथ्यमा आधारित कुराहरू र त्यो स्रोतको हामी स्रोत खुलाउँदैनौँ कतिपय सम्बन्धमा, त्यो हाम्रो अधिकारको कुरो हो, खुलाएनौँ, दियौँ।
आधारित थियो। डेफिनेटली डेफिनेटली
र त्यो कुन अवस्थामा पुग्यो र संसदीय समितिसम्म छानबिन गर्ने अवस्था आयो होइन, महालेखा परीक्षणले के गर्यो, सबै जगजारै छ। यदि यो विधेयक थियो भने त हामी त्यो कुरा भन्नलाई पनि डराउँथ्यौँ, किन पर्दैन थियो?
डराउनु पर्दैन थियो। किनभने एउटा कुरा अब यसैमा यहीँनिर छ, यसमा पुग्नुहोस् पक्नुहोस्, no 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 no, जान त जो पनि जहिले पनि जान सक्छन्।
तत्कालै सम्बन्धित मान्छे अधिकारी जान्थे, मान हानि भयो, मर्यादा हानि भयो, प्रतिष्ठामा हानि भयो भन्छन्। अनि तुरुन्तै मिडिया काउन्सिल अथवा प्रेस काउन्सिल भनेको उसकै भर्ती केन्द्र हो, उसले मन लागेको गर्छ।
अब सुन्नुहोस्, अब यो ऐनले हामीलाई के गर्न, हामीलाई अझ जिम्मेवार बनाउँछ भने बेसलेस कुराहरू पनि त आइरहेका छन् सोसाइटीमा। तपाईँले एउटा उदाहरण दिनुभयो, तथ्यमा आधारित थियो, त्यो चाहिँ एउटा चाहिँ लेभलमा पुग्यो र छानबिनको तहमा पुगेर एउटा निष्कर्षमा पुग्न लाग्यो।
बेसलेस कुरा त दर्शकले हेर्दैनन्, पढ्दैनन्, सुन्दैनन्।
हो, हेर्दैन पर्दैन होइनन्। यहाँ समस्या के छ भनेदेखि एभिन्युज टेलिभिजन जस्तो जिम्मेवार या अर्को निकाय जस्तो जिम्मेवार सबै हुँदैनन्, छैनन्। अहिले मिडियाको नाममा जुन प्रकारले छाडा लागेको छ, सुन्नुहोस्,
यसले त जिम्मेवारी भन्दा पनि यहाँ त पलायनवादी हुन सिकायो।
नो, यो ऐनलाई चाहिँ अलिकता परिमार्जन गर्न जरुरी छ। तर यो ऐनको स्पिरिट चाहिँ के छ भनेदेखि मिडियालाई मर्यादितै बनाउने किसिमबाट आएको छ, हामीले बुझ्नुपर्छ।
त्यो त अहिले पनि त थियो नि, प्रेस काउन्सिल भन्ने थियो, मर्यादित बनाउन खोजिराखेको थियो नि त उसले, थिएन?
तर त्यसमा केही कुराहरू छुटिया थियो।
होइन अहिले सुन्नुहोस् त, नेपाली मिडियाले त्यस्तो के खराबी गर्यो?
अहिले के गरिराखेको छ? यो सबभन्दा बढी क्षति पुर्याउने नेपाली मिडिया हो यो देशमा,
नेपाली मिडियाले सबभन्दा बढी क्षति पुर्याउने मैले भनेको छैन, तर
सबभन्दा बढी बाँध्नु पर्ने मिडिया नै हो।
देशलाई अलिकता चाहिँ राम्रो ट्र्याकमा हिँडाउनलाई मिडियाको पनि ठुलो भूमिका हुन्छ।
खेलेका छैनौँ हामीले त्यो भूमिका।
हो, धेरै राम्रो भूमिका निर्वाह गरिसकेका छौँ हामी, पूर्ण रूपमा चाहिँ हामीले राम्रो मात्रै गरेका छौँ भनेर मेरो दाबी नै छैन, हामी कसैको पनि दाबी छैन।
होइन, यो सुन्नुहोस् न, मैले त यो देश भनेको संविधान अनुसार चल्ने हो।
त्यसैले हामीले आफूलाई
म संविधानको प्रस्तावना खोलिराखेको छु यहाँ।
प्लिज ल पढ्नुहोस्,
संविधानको प्रस्तावनामा के भन्छ भने पूर्ण प्रेस स्वतन्त्रता, आवधिक निर्वाचन, पूर्ण प्रेस स्वतन्त्र, पूर्ण प्रेस स्वतन्त्रता भने के भोलि यस्तै यस्तै मन लाग्ने विधेयक ल्याएर छेक्न, बाँध्न,
यहाँ लेखे बापत भनेको छ
होइन, एउटा म एक लाइनमा भन्छु के,
अङ्कुश लाउन पाइन्छ
होइन,
जस्तो
भन्छ।
मन लाग्दी लेख्ने पाइँदैन भनेर यस्तो विधेयक परे चाहिएको, हामीले लेख्दा जिम्मेवार भएरै लेख्नुपर्छ भन्न खोजेको हो यो बस।
ल मलाई होइन, जिम्मेवार हुनुपर्छ। यहाँ म अलिकता सङ्गठनको कुरा गर्छु दिनेशजी।
होइन, एउटा कुरा
सङ्गठनको कुरो के छ भने मिडिया काउन्सिलमा अध्यक्षको नाम सिफारिस गर्न सञ्चार मन्त्रालयको सचिवको संयोजकत्वमा 3 सदस्यीय सिफारिस समिति बनाउने, अर्को एकजना मन्त्रालयले तोकेको, अर्को एकजना वरिष्ठ पत्रकार मध्येबाट एकजना गरी 3 जनाले सिफारिस गर्ने र अध्यक्ष नियुक्ति हुने, सचिव स्तरीय है।
हो हो भनेपछि यो प्रावधान भनेको फल्टी प्रावधान हो।
र यो प्रावधान हो।
यो प्रावधान नै भनेपछि त यो जुन सिफारिस, यो जुन मिडिया काउन्सिल हुन्छ नि,
म त यसलाई खल्ती प्रावधान
यो
सुन्नुहोस् न, यो
भन्छु, खल्तीबाट निकाल्ने मान्छे अध्यक्ष।
होइन, यसमा अलिकति सुधार्नुपर्छ।
मिडिया काउन्सिल के हुन्छ भने सञ्चार मन्त्रालयको त्यो सचिवको एउटा मातहतको जस्तो निकाय हुन्छ, बुझ्नु भएन?
त्यही त।
यो त टोटली अन्डरमाइन हो नि।
अब सुन्नुहोस् न, अब के भयो भने नि, अब आफ्नो कार्यकर्ता मार्फत यहाँ भन्नु त्यो प्रश्न सोध्न दिनुहोस् न, आफ्नो कार्यकर्ता मार्फत नेपाली प्रेसलाई नियन्त्रण गर्ने, नियमन गर्ने, यो सोच भन्नुहोस् त ल देवप्रकाशजी।
र एउटा कुरा म भन्छु, सुन्नुहोस्, एउटा एक्ज्याक्टली एक्ज्याक्टली त्यही नै गर्न खोजिएको छ। र एउटा कुरा सुशीलजी म एक लाइनमा भन्न दिन्छु।
अब यसो गर्नु,
ठिक छ, तपाईँले भने जस्तो ठिक छ, नियमनमा
सुशीलजी
तपाईँको प्रश्नमा म
बस्न नेपाली पत्रकार
ल म सुशीलजी म एक लाइनमा भन्छु के कहिले ल मेकिङ प्रोसेसको एउटा सिद्धान्त के हो भने प्रोग्रेसिभ डेभलपमेन्ट अफ ल हुन्छ के।
जस्ताको त्यस्तै किन हुन सक्दिनँ भने
प्रेस काउन्सिलभन्दा बेटर फर्ममा यो आउनु पऱ्यो नि। प्रेस काउन्सिलभन्दा पनि यो वर्स छ। अहिलेको जुन संरचना बन्दैछ त्यहाँ त कमसेकम वरिष्ठ अधिवक्ता हुन सक्थ्यो, सर्वोच्च अदालतको जस्तो त्यसको संरचना नै गलत छ, जस्तो त्यसको सिफारिस समिति नै फल्टी छ।
टु the पोइन्टमा भनौँ न, यो कारणले ओर्छ भनौँ न, यो बुँदागत रूपमा देखाउनु।
त्यसपछि के छ भने एउटा हो, त्यसपछि एउटा कुरा के हो भने अब कमसेकम सुप्रिम कोर्टको जजेसहरू हुन सक्ने प्रावधानको सट्टामा के गरियो, त्यो 10 वर्षको सम्म लाइसेन्स लिएको व्यक्ति हुन सक्ने भयो।
म मान्छु त्यो कुरा, त्यसलाई सुधार्न पर्छ।
भनेपछि त्यो नै एउटा डिग्रेड भयो नि। प्रेस काउन्सिलको चाहिँ जुन त्यो त्यसको जुन गरिमा हो त्यो नै समाप्त भयो नि। दोस्रो प्रब्लम। तेस्रो चाहिँ के छ भने एक्सेसिभ पनिसमेन्टको प्रावधान छ, त्यो नै प्रब्लमेटिक छ।
हो, त्यही त। यो त
भन्दाखेरि के छ भने अब चाहिँ के छ भने यो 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 चाहिँ विधेयक छ, यो शान्तिनु सुधार हुने सम्भव छैन।
म सोध्छु ल देवप्रकाशजी, तपाईँहरूलाई सोधियो विधेयक बनाउँदा?
यो चाहिँ विधेयक चाहिँ यसलाई डस्टबिनमै फाल्नुपर्ने विधेयक हो यो।
म आउँछु।
यो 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 यो
ल म क्लियरली भन्छु,
सोधियो, सुन्नुहोस् त, कर्मचारीहरूले
म मेरो
म चाहिँ के छ भने यो चाहिँ डस्टबिनमै फाल्नुपर्छ।
विधेयकको ए डस्टबिनमै फाल्नुपर्छ होइन? म तपाईँ कहाँ फेरि आउँछु ल।
यो चाहिँ विधेयक संसदमा प्रस्तुत गर्नु नै संसदको अपमान हो, किनभने संविधानको प्रावधानको विरुद्धमा छ यो।
यो त सुन्नुहोस् त, यो त क्याबिनेटबाट पारित भएर गइसक्यो, कानुन मन्त्रालय, अर्थ मन्त्रालयबाट होइन, यो गइसकेको छ।
हो एक्ज्याक्टली, त्यो त पार्लियामेन्टको अपमान हो भन्छु म त।
देवप्रकाशजी, तपाईँहरू अब यो देशको वरिष्ठ पत्रकार है, अनि सोधियो तपाईँहरूलाई, सोधियो त लोकतन्त्रको न्यूनतम मान्यता भनेको हामी जसको लागि कानुन बनाउँछौँ उसको कन्सेन्सस लिने भन्छ क्या स्टेक होल्डरहरूको, त्यो भएको छैन भनेपछि
हजुर अब भन न, अब मेरो जानकारीमा छैन छैन छैन। यो हामीसँग छलफलमा ल्याइएन, यो हाम्रो जानकारीमा छैन। तर अझै पनि तपाईँ क्लियर हुने वा आम मानिस क्लियर हुनुपर्ने कुरा के छ भने यो दिनेशजीले भन्नुभए जस्तो ठ्याक्कै डस्टबिनमै फाल्नुपर्ने खालको म मान्दिनँ यो कुरालाई। यसको दुईटा तिनवटा ठाउँमा चाहिँ सुधार गर्नुपर्छ। जस्तै सुधार मलाई लाग्छ यत्रो प्रतिनिधि सभा छ, उहाँहरूले सुधार गर्नुहुनेछ, विश्वास गरौँ, विश्वास त गरौँ एकचोटि होइन।
सुधार भएन भने चाहिँ के गर्नुपर्छ? फाल्नुपर्छ कि पर्दैन? होइन होइन, ए देखियो भने प्रतिनिधि सभामा सुन्नुहोस् न, व्यवहार हेरेर विश्वास गर्ने हो नि त। हामी विश्वास गर्दैनौँ क्या, हामी स्थापित मान्यतामाथि पनि प्रश्न सोध्छौँ, हामी विश्वास त पटक्कै गर्दैनौँ, हामी आशंकै गर्छौँ।
अब यसमा के ल ठिक छ, विश्वास नगर्न पाइन्छ, ल विश्वास नगर्नलाई पहिला विश्वास गर्नुपर्छ।
ल
यसमा हामी दुई तिन ठाउँमा चाहिँ सुधार गर्नुपर्छ यसको।
मैले आज नेपाल होइन कुरा भइसक्यो अघि ल होइन, के तपाईँले अघि भन्नुभयो सङ्गठनको यो जुन खालको संरचना छ, सिफारिस समिति हो,
सुन्नुहोस् सुशीलजी, ल कुन कुन कुरा सुधार गर्नुपर्छ भन्ने मैले भने। नियुक्तिको प्रक्रियामा सुधार, कार्यकाल चाहिँ 4 वर्षको लागि तोकेपछि बिचमा चाहिँ विभिन्न कारण जुन देखाइएको छ बिचमा हटाउन सक्ने, त्यो कारणहरू त्यसरी राखिनु हुँदैन। कमसेकम 4 वर्ष उसले चाहिँ निर्भयका साथ काम गर्न पाउनुपर्छ यो बडीले, होइन। दोस्रो कुरा त्यो। तेस्रो कुरा जुन 25,000 देखि 10 लाखसम्मको जरिवानाको व्यवस्था गरेको छ त्यसलाई सूक्ष्म रूपमा व्याख्या गरिनुपर्छ। अर्को कुरा भनेको चाहिँ मानहानि र भनेको कुन अवस्थामा भन्ने, आँच पुर्याउने भनेको त्यसको स्पष्ट व्याख्या गरिनुपर्छ।
मर्यादा प्रतिष्ठामा आँच पुर्या भने के?
यस्तो अमूर्त कुरा राखेर ऐन राख्नु हुँदैन। यो 4-5वटा कुरा सुधार गरेर बनाइयो भने यो ऐन समग्रमा ठिक ढङ्गले काम गर्न सक्छ भन्ने लाग्छ मलाई।
यो ऐन चाहिँ नेपाली पत्रकारिताप्रतिको एउटा आक्रोश हो, यो विधेयक सही हो है, आक्रोशपूर्ण भावनाबाट आएको छ यो।
कसैले लेख्ने बेलामा कोही ठाउँमा आक्रोश पनि राखेका हुनसक्छ। यो अहिले जुन मैले भने नि सुधार्नुपर्ने, यसमा चाहिँ देखिन्छ।
ल ल ल, वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीलाई भोलि कुनै प्रेसले श्रीमान दिनेश त्रिपाठीले लेख्दैन भने पनि उहाँको प्रतिष्ठामा आँच पुर्याउला, उहाँले मुद्दा हाल्नु होला। अनि एउटा पत्रकार कार्यालय गरेर समाचार लेख्ने कि मुद्दा खेप्ने त?
होइन, पत्रकारले मुद्दा खेप्ने गरी समाचारै लेख्दैन।
यदि पत्रकारले मुद्दा खेप्न पर्ने भएछ भने त्यो ठुलो इस्यु हुन्छ।
होइन, यहाँ त सुन्नुहोस् न, कुनै पनि समाचारमा कुनै न कुनैलाई चित्त बुझ्दैन क्या, कुनै पनि समाचारमा कुनै न कुनै पक्षलाई चित्त बुझ्दैन, अनि चित्त नबुझ्ने पक्ष चाहिँ के गर्छ, मिडिया काउन्सिल गरेर ढोकाइमा बस्छ सधैँभरि।
सुन्नुहोस्, किन म भन्छु तपाईँलाई, नो, हामी के त्यसरी हुँदैन, त्यसरी हुँदैन। हामी नो नो नो, हामीले यसरी बुझ्नु हुँदैन। हामीले बुझ्नुपर्छ कसरी भने, यदि हामीले समाचार लेखे बापत या हामीले समाचार प्रसारण गरे बापत तथ्यमा आधारित भएर नै गरिन्छ, सिद्धान्त त त्यो हो, सधैँ त तथ्यमा आधारित भएर गरिन्छ।
गरिन्न, सधैँ त कहाँ गर्न सकिन्छ र भने आशंकाको भरमा गरिन्छ, क्लु भेट्टाएर गरिन्छ,
नो, आशंका भए आशंका भनिन्छ, तर हामीले तथ्यमा नो, त्यसैले त व्याख्या हुनुपर्छ भने नि मैले।
अनि त्यसमा पनि त मान प्रतिष्ठामा आँच पुर्याउँछ नि त।
त्यसैले तथ्यमा आधारित भएर गर्ने समाचारको यदि मुद्दामै गइहालेछ भने पनि त्यो ठुलो इस्यु हुन्छ। अनुसन्धान गर्दा तथ्य प्रमाणित नहुने कुरा सामान्यतया हामीले सार्वजनिक गर्न मिल्दैन।
मलाई सुन्नुहोस् न देवप्रकाशजी, अब सुन्नुहोस् न, कुनै समाचारमा कुनै न हरेक समाचारमा प्रत्येक समाचार सबैलाई चित्त बुझ्दैन, कुनै कुनै मान्छेलाई चित्त नबुझ्न सक्छ।
चित्त नबुझ्ने कुरा त हुन्छ,
त्यो कुरो ल्याएर ऊ मिडिया काउन्सिलमा गयो भने त्यो पत्रकार अब त्यहाँ मुद्दा धाउँदैमा जान्छ।
त्यहाँ त छ नि त व्यवस्था, हेर्नुहोस् त, दुवै पक्षलाई बोलाएर छलफल गर्ने, खण्डन गर्ने,
ल दिनेशजी
होइन, अब एउटा
त्यो सबै प्रोभिजनहरू राखेको छ त त्यहाँ।
रहेछ नि त। ल
होइन यस्तो छ, यो चाहिँ के छ भने यो
अरू
त्यसो भए
पहिलो कुरा नि
प्रोभिजनहरू हेर्नुहोस् त तपाईँ।
पत्रकार सङ्घले नबुझेर आन्दोलनको घोषणा गरेको रहेछ यो देवप्रकाशजी।
यो विषयमा जसरी चाहिँ यहाँ केही कमजोरी छन्, देखाउने ठाउँहरू छन् त, मैले भने नि सुधार्ने ठाउँ, यो सुधार्ने ठाउँलाई सुधार भनेर भन्दा हुन्थ्यो।
ए
होइन होइन यसमा यसमा
यति ठुलो हङ्गामा गर्न जरुरी थिएन।
नसुधारे नि ठिकै हुन्थ्यो,
यसमा
होइन, नसुधारेर होइन, यो त सुधार्न पर्छ।
नसुधारे नि ठिक हुन्छ।
नो नो, यहाँ केही प्रोभिजनहरू सुधार्न पर्छ, हुँदैन, यसमा केही सुधार्नै पर्छ, केही चाहिँ सुधार्नै पर्छ।
सुधार्नै पर्ने हो कि नसुधारे नि ठिक हुन्छ? यो सुधार्नै पर्छ। त्यसो भएर अहिले चाहिँ डस्टबिनमा हाल्न योग्य भने होला दिनेशजीले।
होइन, म के भन्छु भने योभन्दा बेटर संरचना त प्रेस काउन्सिलकै छ भने अब त्यसलाई प्रतिस्थापन गर्नको लागि यस्तो खालको चाहिँ वर्ष कानुन जो संविधानद्वारा पनि समर्थित छैन, जो प्रेस फ्रिडमको आधारभूत मूल्य र मान्यतासँग पनि समर्थित हुँदैन र सरकारले प्रेसलाई कन्ट्रोल गर्ने यस खालको जुन मेकानिजम ल्याएको छ त्योभन्दा त प्रेस काउन्सिलै ठिक छ।
ल
त्यस कारण म के भन्छु भने अहिले प्रेस काउन्सिलकै संरचनालाई ठिक राखौँ, किनभने अहिलेको यो अहिले जुन सरकार जुन सर्वसत्तावादको बाटोमा गइरहेको छ, कुनै पनि कानुन राम्रो बन्नेवाला छैन।
यसलाई खारेजै गरौँ,
जुन पनि कानुन आउँछ त्यो पहिले यसलाई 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 डस्टबिनमै फ्यालौँ, बरु योभन्दा बेटर त बरु प्रेस काउन्सिल छँदै छैन, योभन्दा बेटर संरचना छ।
यसलाई खारेज गरौँ। दिनेशजी के भन्दै हुनुहुन्छ, यसलाई खारेज गरौँ? ल मैले देवप्रकाशजी आज एकजना
अनि त्यसलाई वर्स, त्योभन्दा वर्स कानुन
हजुर,
नेपालका एकजना अलि वरिष्ठ प्राध्यापक, यो उसको आम संसारको प्राध्यापकसँग मैले कुराकानी गर्दा यस्तो यस्तो व्यवस्था त निर्दलीय पञ्चायतमा पनि थिएन भन्नुभयो।
ल्याएर त्यसलाई प्रतिस्थापित गर्ने
निर्दलीय पञ्चायतमा त पत्रिकै खारेज हुन्थ्यो, सञ्चार माध्यमै खारेज हुन्थ्यो। म पञ्चायतदेखि नै पत्रकारिता गरेर आएको मान्छे हुँ। पञ्चायतको पनि हामीले त्यस बेला त मिसन जर्नलिजम हुन्थ्यो, पञ्चायतको विरुद्ध पत्रकारिता गऱ्यौँ। अहिलेसम्म आइपुग्दाको अनुभव के छ भने, जसरी मैले सुरुमै भने नि, जसरी चाहिने अरू क्षेत्र अव्यवस्थित छ।
अहिलेको तपाईँले भन्नुभयो नि, तपाईँले भन्नुभयो, मलाई प्रश्न सोध्नु जन्मियो क्या प्रश्न।
हजुर, भन्नुहोस् त, भन्नुहोस् त।
तपाईँले भन्नुभयो पञ्चायतको विरुद्ध मिसन पत्रकारिता गऱ्यौँ, त्यो त अब अहिले कसैलाई यो सरकार मन नपर्न सक्छ, केही मन नपर्न सक्छ, उसले त्यो जर्नलिजम गर्ने खालको अवस्था निर्वाध दिएको छ, आफ्नो विरुद्धमा दिएको छ।
हो, पञ्चायत कालमा मैले महसुस गरेको छु, जस्तै मैले यो ऐनको बारेमा जहाँ सुधार गर्नुपर्छ भनेको छु, यो सुधार्ने कुरा एक ठाउँमा छ। मैले अझै पनि 10-15 वर्ष म पत्रकारिता गर्छु बाँचिरहेँ भने यो पत्रकारिता गरिरहँदा मैले मलाई अझै बढी जिम्मेवार बनाउन, अझै बढी विश्वसनीय बनाउन सहयोग पुर्याउँछ भन्ने ठानेको छु मैले।
यी दफासहित
यस्ता ऐनहरू होइन, यहाँ केही क्लियर गर्नुपर्छ मैले भने।
होइन। तपाईँले जिम्मेवार बनाउँछ कि आतङ्कित बनाउँछ? यो त के छ भने कुनै यो त हरेक पत्रकार आतङ्कित हुनुपर्ने प्रावधानहरू त्यसमा
आतङ्कित सुन्नुहोस् कुरा, अहिले मैले यहाँनिर कसको सरकार छ
ल
राखिएको छ,
भनेर हिसाब गरेको छैन।
होइन, मैले नै गरेको छैन, मैले त प्रवृत्ति
होइन होइन?
सुन्नुहोस्, कसको सरकार छ
हेरेको छु।
अब एउटा
होइन,
सुन्नुहोस् न, यो देशमा गणतन्त्र, लोकतन्त्र, राजतन्त्र जे आयो भने मुख्य कुरो तन्त्र होइन रहेछ, प्रवृत्ति रहेछ क्या।
हो हो हो
देखिया छ शासकहरूको प्रवृत्ति, शासकीय प्रवृत्ति र चरित्र हामीले मिहिन ढङ्गले हेरेका छौँ होइन।
तर सुधार्न त पर्यो नि, सुधार्न त पर्यो नि सुशीलजी, सुधार्न त पर्यो नि।
भोल्टेयरले के भनेका छन् भने तपाईँ मेरो विरुद्ध बोल्ने तपाईँको अधिकारलाई पनि म सम्मान गर्छु भन्छन्।
एक्ज्याक्टली एक्ज्याक्टली
लोकतन्त्र भनेको त्यो यो सरकार त्यता त्यो प्रवृत्ति छ, त्यस्तो प्रवृत्ति
त्यो विषयमा
हो,
देखिन्छ।
बहस गरौँ,
एक्ज्याक्टली
गरौँ न, गरौँ न, गरौँ।
सरकारको बारेमा बहस गर्ने भए हामी अलग्गै गरौँ।
होइन होइन, किन सरकारसँग जोडिन्छ?
अहिले हामी ऐनमा सुन्नुहोस्,
होइन, यो त
विधेयक त सरकारले ल्यायो देवप्रकाशजी।
अहिले ए बाबा, सरकारको बारेमा, समग्र सरकारको बारेमा मूल्याङ्कन गर्ने, व्याख्या गर्ने भए
त्यति मात्र होइन, सुन्नुहोस्,
ल गरौँ त, छोटोमा गरौँ।
अलग्गै गरौँ, होइन भने यो ऐनको बारेमा मात्रै म केन्द्रित भएर छलफल गरिरहेको छु।
होइन न, सरकारले ल्याएको ऐन, जुन ऐन चाहिँ हामी भोलि पर्सि म्यानिपुलेट गर्न सक्छौँ, किनभने हिजो गरे हौँ।
यसलाई केही चाहिँ नि परिमार्जन गर्न जरुरी छ, मैले भनिसकेको छु।
म्यानिपुलेट त प्रत्येकपल्ट गरे हो कि होइन हामीले?
होइन, हामीले त्यसको कुरालाई निरुत्साहित गर्न हुँदैन,
ल भन्नुहोस् त,
होइन,
निरुत्साहित गर्नुपर्छ।
त्यो नहुने खालको ल्याउनु। ल सरकारको अलिकति मूल्याङ्कन गर्नुहोस्, सरकारको प्रेसप्रतिको प्रवृत्ति
यो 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 अब सुन्नुहोस्, अहिलेसम्म के गरेको छ र सरकारले?
के गरे होइन, केही गरे होइन।
प्रेसप्रति
समाचार लेखेको भरमा मान्छेलाई
समाचार लेखेको भएर
समाचार लेखेका
थुनामा राखेको छ,
म
कारणले, समाचार लेखेका कारणले
कार्टुन छापेको भरमा मुद्दा
मान्छे जेल गएको छैनन्,
होइन, म भन्दैछु कुन कुन ऐन लगाइरहेछ, कुन ऐन अन्तर्गत छ?
खेप्नु परेको छ।
ठिक छ त्यो ऐन।
मिडिया के अरे प्रेस काउन्सिल ऐन अन्तर्गत हो, मिडिया काउन्सिल ऐन गलत।
अनि त्यो जुन ऐन लाग्छ, सुन्नुहोस् न, सुन्नु, साइबर क्राइम सम्बन्धी ऐन
यहाँनिर नेपाललाई सुन्नुहोस्, अनलाइन पत्रिकाहरूमा जे प्रसारण प्रकाशन भइराखेको छ सबै सामग्रीमा नभइकन यसमा चाहिँ ज्यादती भयो भनेर पत्रकारहरूलाई नलाग्ने ऐनको प्रयोग भएको छ। त्यसमा हाम्रो विमति छ, त्यसमा हाम्रो विमति छ।
हो, यो ठिक छ, ठिक छ,
हामी के भनेका छौँ भने हाम्रै ऐन भनेको आम सञ्चार ऐन, मिडिया काउन्सिल ऐन अनुसारै हामीलाई यदि नियमन गर्ने हो भने यो अनुसार हुनुपर्छ।
यो ठिक छ त। एउटा पत्रकार समाचार लेखेको भरमा, न्युज लेखेको भरमा हतकडी लगाएर जेल हालिएको छ।
न्युज भन्दैमा हुँदैन, न्युज गलत लेख्यो भने पत्रकारले पनि
होइन, गलत न्युज लेखे पनि हतकडी चाहिँ लाउन पाइँदैन है, त्यसलाई मुद्दा चलाउन पाइँदैन, खण्डन गर्न पाइन्छ।
होइन हतकडीको कुरा त्यो पनि ऐनमा व्यवस्था हुनुपर्छ होइन।
हेर्नुहोस्,
होइन, खण्डन पनि
साइबर अपराधको
खण्डन
पाइन्छ,
मुद्दा लगाएको होइन,
छाप होइन होइन।
साइबर त अहिलेको त कानुनै एक्टिभ हुँदैन,
वास्तवमा के छ भने हेर्नुहोस्,
लगाएको छ त अस्ति भर्खर।
त्यो गलत हो, त्यो गलत हो।
अनि
एकदम कहिले के हुन्छ भने पत्रकारले कहीँ गलत न्युज छापियो भने खण्डन छाप्न सक्छ, खण्डन छाप्नलाई प्रेस काउन्सिलले लेख्न सक्छ। यहाँ त के छ भने खण्डन छापा पनि भएन, 10 लाख रुपियाँ चाहिँ के छ भने जरिमाना,
छ नो खण्डन पनि छ
होइन, अहिलेको कुरा गरौँ न, अहिलेकै कुरा गरौँ न।
एक्सेसिभ पनिसमेन्टमा गयो।
होइन, ऐनमा खण्डन पनि छ दिनेशजी,
यो चाहिँ एक्सेसिभ पनिसमेन्टमा गयो। एउटा कुरा हामीले के बुझ्नु पर्यो भने यो डेमोक्रेसी
होइन, अहिलेको कुरा गरौँ। विद्युतीय कारोबार ऐनको दफा 47 लगाएर अहिले पनि पत्रकारलाई जेल
हो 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 त सुशीलजी
त्यो गलत हो,
हाल्दैछ।
म एउटा कुरा भन्छु,
म देवप्रकाशजीलाई एउटा आरोप लाउँछु,
त्यो बेग्लै ऐन हो त्यो।
सुशीलजी म एउटा कुरा भन्छु,
मलाई
म उहाँलाई आरोप लाउन बाँकी छ।
यो कानुनलाई आइसोलेसनमा नहेरौँ, यो विद्युतीय कानुनको कन्टेस्टमा हेरौँ र सरकारले अहिले जुन सप्रेसन चलाइरहेको छ त्यो कन्टेस्टमा हेरौँ।
मैले यहाँ
त्यसमा भन्नुहोस्, मलाई लगाउनु।
देवप्रकाशजीलाई एउटा आरोप, उहाँ प्रिन्ट मिडियाबाट आउनु भएको छ। प्रिन्ट मिडियाले अनलाइनलाई मिडियै नठान्ने, टिभीले अर्कोलाई मिडियै नठान्ने, रेडियोले अर्कोलाई अर्कै ठान्ने, यो खालको प्रवृत्तिबाट हामी पनि पूर्वाग्रही छौँ।
हजुर,
अनलाइनले चाहिँ खराबै लेख्छ भन्ने पनि होइन होला देवप्रकाशजी। अनलाइनवालालाई चाहिँ हिजो एउटा घटना के भयो भने पत्रिकामा छापेको त्यही न्युजलाई सेयर गर्दाखेरि अनलाइनको सम्पादक चाहिँ जेल जानुपर्ने, पत्रिकाको चाहिँ जानु नपर्ने खालको जुन खालको अवस्था सिर्जना भयो र हामी पत्रकार भन्नेहरू विभक्त भए। सबभन्दा गलत काम, सबभन्दा गम्भीर त्रुटि यहाँबाट सुरु भइराखेको छ नि। यो के हो?
होइन, अनलाइनहरूको व्यवस्थापन अलिकति गर्न जरुरी छ।
गर्नुपर्छ, त्यसमा त हामीले पनि भनिरहेको छौँ नि।
हामी पनि अनलाइन चलाइराखेका छौँ होइन, हामीले पनि नचलाएको होइन, तर हामी प्रिन्ट मिडियामा पनि छौँ होइन।
होइन, मैले त तपाईँलाई के आरोप लगाएँ भने तपाईँहरू, हामीहरू भनौँ, तपाईँ हामी सबैहरू यदि पूर्वाग्रही छौँ नि, त्यो पूर्वाग्रह किन?
त्यसरी कमसेकम हामीले चाहिँ हेरेका छैनौँ। म आफूले पनि भोलि हामी टेलिभिजनमा पनि जानुपर्छ भन्ने पनि छ, अहिले नै हामी अनलाइनमा पनि छौँ, अहिले नै प्रिन्ट मिडियामा छौँ होइन।
मैले व्यक्तिगत कुरा गरेँ होइन, प्रवृत्तिको कुरो गरेँ होइन।
मैले त के मात्रै भन्न खोजेको छु भने यो क्षेत्रलाई व्यवस्थित गर्ने उत्साह चाहिँ सरकारको राम्रो छ अथवा यो ऐन ल्याउनेको, तर यसमा केही
मैले एउटा आशंका गरेँ, सरकार आक्रोशित भएर ल्याइराखेको छ, सरकार पूर्वाग्रही भएर ल्याइराखेको छ,
होइन, आक्रोशित होइन, सरकार चाहिँ भएको
यसमा अलिकति
सरकारको नियत यो विधेयकमा प्रस्टिन्छ कि उसको नियत अङ्कुश लगाउने हो?
मनोविज्ञानबाट ल्याएको छ, भएको मनोविज्ञान। सुशीलजी म भन्छु, मलाई भन्नु, यो चाहिँ सरकारको भएको
मेरो आरोप। ल
अङ्कुश लगाउने भएर तपाईँ एकचोटि कुन चाहिँ दफा
मनोविज्ञानको उपज हो। सरकार आलोचनादेखि डराएको छ
ल, मैले कतिचोटि भनौँ, कार्यक्रम कति छ?
मैले अहिले यो कुरामा सुधार गर्ने ठाउँ छ भने बाहेक अन्त कुन छ?
दफा 18, त्यही त कुरो गरे, दफा 18।
दफा 18 को त मैले के भने तपाईँलाई भने व्याख्या हुनुपर्छ, स्पष्ट व्याख्या हुनुपर्छ भन्ने कुरा हो।
तपाईँको मात्रै कुरा होइन भने मेरो तर्क कार्यक्रमको अन्त्यतिर छौँ। ल
हामी सुधारतिर जाने हो यसमा।
होइन, व्याख्या त भोलि अदालतले मात्रै गर्न सक्छ
त्यो त अदालतले गर्ने
ल, अन्त्यमा के गर्ने देवप्रकाशजी?
होइन
व्यवस्था पनि राखेको छ।
एक शब्दावलीमा भन्नुहोस्, के गर्ने,
त अदालत
भन्नुहोस् केमा
के गर्ने अब यसमा, यो विधेयक के गर्ने?
यसलाई परिमार्जन सहित यसलाई ल्याउनुपर्छ।
ल, के गर्ने?
यसलाई डस्टबिनमा फाल्ने, योभन्दा बेटर संरचना बरु प्रेस काउन्सिलकै छ, अहिलेलाई त्यही राखौँ।
हस्, हुन्छ,
वास्तवमा के छैन, अहिले त हामीले यो सरकारले कुनै नयाँ कानुन ल्यायो कि डराउनु पर्ने अवस्था बनाइसक्यो।
हस्, हुन्छ। पत्रकारिता क्षेत्र पनि एउटा नियमनमा बस्नुपर्छ, मर्यादामा बस्नुपर्छ। हाम्रा भगवान् र हाम्रा मार्गनिर्देशक हाम्रा दर्शक, श्रोता र पाठकहरू हुन्। सरकारले नियन्त्रण होइन, नियमनसम्म गर्न सक्छ।
ठिक,
समय दिनुभयो, दुवैजनालाई धेरै धेरै धन्यवाद।
धन्यवाद छ सुशीलजी।
दर्शकवृन्द, आज हामीले छलफल गऱ्यौँ वरिष्ठ पत्रकार देवप्रकाश त्रिपाठी र वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीसँग। आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डेलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभिन्युज खबर। हस्त, नमस्कार।